आफ्नो धर्म चाहिँ मान्न पाओस्।
हो।
हामी हेलिकप्टर चढ्ने रहर छैन नेपालीहरूलाई, चाडपर्व मान्ने रहर छ, परिवार खुसी भएको हेर्न चाहन्छु।
अब हाम्रो यत्रो 85% भन्दा 95% भन्दा बढी चाहिँ
दाइ एकछिन, हेलिकप्टर भन्नुभयो होइन, तपाईँको प्याराग्लाइडिङ होइन, दाइको प्रोग्राम छ नि अहिले
हजुर
ओहो
हो, यो
पर्सि
यो अहिले हामीले मैले अहिले हामी यही विषयमा हाम्रो म चाहिँ यो प्याराग्लाइडिङ चाहिँ यो नेपालमा प्याराग्लाइडिङ भन्ने बित्तिकै पोखरा भन्ने मानिसको मानस पटलमा आउँछ होइन,
प्याराग्लाइडिङ हाम्रो हो।
ओ पोखरा हुनुहुन्छ अनि काठमाडौँमा पनि प्याराग्लाइडिङ
पोखरा भन्छ। तर अब काठमाडौँमा चन्द्रागिरीको छेउमा हाम्रो अर्को एउटा हिल छ, चन्द्रागिरी हिलै भन्छ त्यसलाई, चितलाङ नगर यो थाहा नगरपालिका अन्तर्गत पर्छ त्यो डाँडा चाहिँ।
थाहा नगरपालिका अन्तर्गत यो काठमाडौँमै पऱ्यो नि यो त।
त्यहाँबाट हामी यहाँबाट आधा घन्टामा काठमाडौँ भ्यालीभित्र पऱ्यो, तर थाहा नगरपालिकामा पऱ्यो, भ्याली टाउँ भ्यालीमै पऱ्यो। हामी झन्डै आधा घन्टामा हामी त्यहाँ पुग्न सक्छौँ। त्यहाँ हामीले चन्द्रागिरीकोबाट हिलबाट हाम्फाल्ने गरिकन र चितलाङमा गएर ल्यान्ड गर्ने गरिकन हामीले एउटा प्याराग्लाइडिङ सुरु गरेका छौँ है।
सुरु गरेको छ
त्यो प्याराग्लाइडिङ काठमाडौँको पहिलो हो होइन।
पहिलो
नेपाल सरकारको विभिन्न निकायहरूबाट हामीले यसरी स्वीकृति लिएर नेपाल सरकारको यो पर्यटन मन्त्रालय क्यानबाटदेखि लिएर यी सबै कुराहरूमा संस्थाहरूमा आबद्ध भएर त्यसको नियमसङ्गत कसरी उडाउने के गर्ने भनेर कानुनसङ्गत हामीले उडाइरहेछौँ। त्यसको अहिले भर्खरै पनि हामीले चाहिँ यो प्याराग्लाइडिङको पनि एउटा साथी पनि हो, एउटा पपुलर फिगर पनि हो, मेरो साथी पनि हो। प्याराग्लाइडिङ यो बाबुज एडभेन्चरको चाहिँ राजेन्द्रलाई चाहिँ ब्रान्ड एम्बेसडर हामीले चाहिँ नियुक्ति गरेका
एम्बेसडर पनि हो,
Thank you
छौँ
एम्बेसडर पनि हो।
thank you
होइन।
वाह
thank you.
त्यस कारण त्यो अब यो ब्रान्ड एम्बेसडर बनाएको छ।
होइन, यो म साहसी कामै गर्ने, ऊ पनि साहसी गर्छ। हामीहरू स्पोर्ट्सबाट आएको भएर साहसी हो, तर यो एडभेन्चर हो, रमाइलो गर्ने, फुल सेफ्टी छ यसमा।
हो
राधा, यस्तो साहसी काम मात्रै प्रायः जसो गर्नुहुन्छ तपाईँ, हात बाँध्नु भएको छ फेरि हान्नुहुन्छ, तपाईँ ढाल साँच्चै ढालेको हो?
ए म हो, उयो यहाँ छ मेरो साथीहरू, यहीँ छ।
साँच्ची हानेकै हो, ढालेकै हो,
ओहो हेटौँडामा कस्तो हुन्थ्यो भने अब उसको त व्यावसायिक हिसाबले पनि अब राँगाको मासुहरू बेच्ने उसको पसल हेटौँडा पुरानो एकदम उसको बुवा बाजेबाट गरिरहेको हो नि त। अनि उसको त्यो काम हो त होइन, तर उसले के भने मेरो पावर कति हुन्छ भनेर हेराउने क्रममा चाहिँ चेक गर्ने क्रममा चाहिँ उसले चाहिँ गर्थ्यो।
चेक गरेको।
सधैँ त होइन, अब दिनदिनै त्यो गर्ने त उसले पनि कहाँ हो र, व्यवसाय त ऊ त होइन, पेसावत त होइन होइन।
मैले गर भनेको हो, गर भनेको होइन। त्यो practice because of martial arts के कराटे है, एकदम सेल्युट जापान देशलाई होइन, जसले कराटे डेभलप गर्यो, एकदम मुरी मुरी धन्यवाद जापान देशलाई।
त्यो उसले चाहिँ।